प्रस्तुति हाम्रो साथ तपाईको फिल्मी फनको यो रमाइलो एपिसोडमा स्वागत छ। म प्रस्तोता भीम पौडेल। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका विविध गतिविधिका बारेमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। फिल्मी फनमा हामी जानकारी दिनेछौँ, फिल्मीसँग सम्बन्धित व्यक्तिहरूका अन्तरकुन्तर खुतल्नेछौँ अनि रमाइला र रोचक कुराकानी गर्नेछौँ। कार्यक्रमको नाम नै त छ फिल्मी फन। आज हामी अर्को नयाँ एपिसोडमा छौँ। कार्यक्रमलाई उत्कृष्ट र सर्वोत्कृष्ट बनाउँदै निरन्तरता दिने हाम्रो प्रतिबद्धता हो। लागौँ विषयवस्तुतर्फ। अहिले नेपाली फिल्म बजार हेर्ने हो भने फिल्महरूका पोस्टरहरू भकाभक बाहिरिरहेका छन्। बहुप्रतीक्षित चलचित्र बलिदानको दोस्रो पोस्टर पनि अघिल्लो हप्ता सार्वजनिक भइसकेको छ, जुन पोस्टरमा मल्टी ट्यालेन्टेड एक्टर सौगात मल्ललाई अलग्गै लुक्समा देखाइएको छ। बलिदानमा सौगातलाई बिल्कुल फरक लुक्समा देखाइएको छ। पोस्टरमा सौगातलाई कपाल, दारी, बुलाकी, चस्मा, गम्छा, कालो ड्रेस अनि हातमा खुडा अवतारमा देखाइएको छ। यसले उनी बदला लिने मुडमा रहेको प्रष्ट देखिन्छ। पोस्टर सार्वजनिक गर्ने क्रममा फिल्मका निर्देशक सन्तोष सेनले सौगातको उच्च प्रशंसा गर्दै नेपाली चलचित्रले खोजेको पात्रका रूपमा व्याख्या गरेका छन्। यसअघि पनि बलिदानले नायक समीर भट्टको लुक्स झल्कने पोस्टर आउट गरिसकेको छ। आशु सेन फिल्म्स प्रालीको प्रस्तुति रहेको यस चलचित्रमा समीर भट्ट, सौगात मल्लसँगै अर्पण थापा, ऋचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। जे होस्, यो फिल्म हेरेर निकै मजा आउनेवाला छ। फिल्म आगामी दशैंको फुलपातीलाई केन्द्रित गरेर प्रदर्शनमा ल्याउने तयारी रहेको छ। यो सँगै नायक सौगात मल्लको अरू फिल्महरूको पनि पोस्टर सार्वजनिक भएका छन्। यीमध्ये अर्को एक हो चलचित्र सिटामोल। सिटामोल आगामी साउन 23 गतेबाट प्रदर्शनमा ल्याउने तयारी रहेको छ। राजबहादुर सेनको निर्देशनमा निर्देशित यो चलचित्रको निर्माण पक्षले सोमबार थप 3 नयाँ पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक 3 मध्ये पहिलो पोस्टरमा सौगात मल्ल, विनिशा हमाल र बाल कलाकार करण नेपाली मलिन अनुहारमा देखाइएका छन्। दोस्रो पोस्टरमा सौगात र विनिशा हमाल सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा र लोकेन्द्र लेखक आआफ्नो पात्र अनुसार भूमिकामा देखिएका छन्। यता तेस्रो पोस्टरमा भने मुख्य कलाकार सौगात मल्ललाई मात्र देखाइएको छ। सिटामोलमा भूगोल कार्की, हिवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, काजल भुजेल र बाल कलाकारहरू आराध्य राज्यलक्ष्मी डीसीको पनि अभिनय रहेको छ। पोस्टरसँगै सिटामोलको मुख्य गीत झुम्का कानैमा पनि सार्वजनिक भएको छ। सार्वजनिक भएको गीतमा बाबुल गिरी र शान्तिश्री परिवारको स्वर रहेको छ। प्रेम ल गीतले मायाको कुरा गर्छ, प्रेमी प्रेमिका बीचको मायाको कुरा गर्छ। गोविन्द भट्टको शब्द रचना रहेको गीतमा सङ्गीत बाबुल गिरीले नै गरेका छन्। यता सौगात मल्लको अर्को फिल्मी कल्लीको पनि 2 पोस्टर रिलिज भएको छ। सो पोस्टरमा सौगात र विनिशा हमालकै पहिलो लुक सार्वजनिक भएको हो। पोस्टर यही हप्ता सार्वजनिक भएको हो। लक्ष्मण सुनारको निर्देशनमा बनेको मल्टी स्टार फिल्म कल्लीको प्रदर्शन मिति पनि 3 पटक हेरफेर भएको छ। यसअघि फिल्मलाई गत चैत 29 गतेलाई प्रदर्शन मिति तोकिएको थियो। दोस्रो पटक आगामी कार्तिक 21 गतेलाई नयाँ प्रदर्शन मिति तय गरे तापनि फिल्मको नयाँ मिति आगामी फागुन 1 गते पक्का पक्की हुने गरी तोकिएको छ। फिल्मका 6 जना मुख्य कलाकारलाई पात्र लुक्समा प्रस्तुत गरिएको पोस्टर हेर्दा कल्ली पौराणिक कथामा आधारित रहेको अनुमान गर्न सकिन्छ। एक पोस्टरमा सौगातले रगत लागेको भालाले कसैमाथि आक्रमण गर्न खोजेको देखिन्छ। क्रुद्ध मुद्रामा देखिएका उनको पृष्ठभूमिमा पाटे बाघको दृश्य छ। दोस्रो पोस्टरमा भने सौगात बिल्कुलै फरक रूपमा देखिएका छन्। शिरमा फेटा बाँधेका छन्, उनको गलामा विभिन्न थरी माला झुन्डिएका छन्। महिलाले जसरी नाकमा बुलाकी र निधारमा रातो टीका लगाइएका उनी जिब्रो निकालेर अनौठो हावभावमा प्रस्तुत भएका छन्। सार्वजनिक दुई पोस्टरमा सौगातलाई जुन रूपमा देखाइएको छ, यसले फिल्ममा उनको चरित्र प्रभावशाली रहेको दर्शाउँछ। यस चलचित्रमा विनिशा हमाल, उत्तम प्रधान, नाजिर हुसेन, अर्पण थापा, सुलक्षण भारती पनि चलचित्रमा आबद्ध छन्। प्रदर्शन मिति घोषणा नहुँदै फिल्म एक्लोका मुख्य कलाकारहरूको श्रृङ्खलाबद्ध रूपमा क्यारेक्टर लुक्स सार्वजनिक भइरहेको छ। पहिलो पोस्टरमा प्रदीप खड्का, विजय लामा, दिया पुन, विनिशा हमाल, कविता नेपाली, सुरज सिंह ठकुरी र बेलायती अभिनेता जेमी बेकन सहितको पोस्टर रिलिज भएको थियो। त्यस्तै दोस्रो पोस्टरमा सुनिल थापा र यवनराज उप्रेतीको लुक्स सार्वजनिक गरिएको छ। एक्लोका निर्माताहरू राजकुमार गुरुङ, हरि श्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, भाइराजा थापा, नवीन शिवा र बागवीर पुन हुन् भने कार्यकारी निर्मातामा विनोद सुवेदी क्षितिज रहेका छन्। यता फिल्म रातो पासपोर्ट पनि निर्माण हुने भएको छ। सिमसोन तामाङको निर्देशनमा बन्न लागेको रातो पासपोर्टको आइतबार थिम पोस्टर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको छ। सिपड्रस पिक्चर्स र होप्स बजको प्रस्तुति तथा ट्राइडेन्ट कन्सेप्टको सहकार्यमा बन्न लागेको फिल्मको कथा माइकल तामाङले लेखेका हुन्। दिनेश राउत निर्देशित फिल्म महाभोजलाई राजधानीमा विशेष सो गरिएको छ। विशेष सोमा प्रमुख कलाकार आर्यन सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना ब्राइली, मल्लिका महत, बुद्धि तामाङ, निर्देशक राउत, निर्माता हिमाल कडरिया लगायत सहभागी थिए। विशेष सोमा नेपाली चलचित्र उद्योगका विशिष्ट कलाकारहरूको पनि उपस्थिति रहेको थियो। हेरौँ फिल्म महाभोजबारे कलाकारहरूले दिएको यो प्रतिक्रिया। तपाईँ एउटा सहकारी कर्मी पनि हुनुहुँदो रहेछ, सहकारीकै मुद्दा उठाएको छ यो फिल्मले, के भन्नुहुन्छ तपाईँ यो सहकारीमा काम गर्दै गर्दाखेरि र यो अहिले जुन फिल्मले चाहिँ सहकारीको मुद्दा उठाउँदै गर्दाखेरि यसमा तपाईँको सहकारीलाई जोडेर हेर्दा के देख्नुभयो?
होइन, सहकारीको मुद्दा उठाएको धेरै राम्रो लाग्यो मलाई। वास्तवमा अब धेरै सहकारीहरूमा यस्तै पनि भइरहेछ, कुनै एउटा सीमित व्यक्तिले पैसा चलाइदिएर मान्छेको पैसा फिर्ता नदिने होइन, त्यो धेरै दुःख पनि दिइरहेछन्। समसामयिक विषयमै फिल्म बनाएको रहेछ भन्ने लाग्यो, राम्रो लाग्यो मलाई।
मलाई के लाग्छ भने यो फिल्ममा एउटा कुरा चाहिँ मैले मिस भएको पाएँ, त्यो चाहिँ अब यो सहकारीकोबाट पीडितको समाधान चाहिँ के त?
मलाई महाभोज पनि एकदमै हुन्छ नि रियलिस्टिक स्टोरी, अहिले जस्तो भइरहेछ कन्टेम्पोरेरी नेपालमै भनौँ या त समाजमै जस्तो भइरहेछ त्यही कुरालाई चाहिँ सर्लक्कै उठाएर लिएर आउनु भएको रहेछ। कस्तो मलाई एकदमै राम्रो लाग्यो।
अब चोरको खुट्टा काट भनेर भन्दाखेरि खुट्टा तान्छन् नि, त्यसरी सबैलाई पर्छ यो। जसले सरकार सहकारी ठगेका छन् त्यो सबैलाई पर्छ यो समष्टि रूपमा।
सिस्टम जसले लिड गरिराख्नु भएको छ होइन, उहाँहरूलाई ल्याएर ल है महाभोज हेर्नुहोस् होइन, अब यहाँ तपाईँहरूले समाधान गर्नुहोस्। के रहेछ त समस्या भनेको त यो हो नि त, देख्ने बेलामा मात्र पैसा हो, त्यो पैसा बन्नको लागि ठुल्ठुलो मान्छेलाई त सजिलै बनाउला होइन, गाउँमै आफ्नो दुःख गरेको मान्छेले त पैसा बनाउन निकै गाह्रो छ नि त, यो बुझिदिनु पर्यो भन्ने हिसाबबाट बनाएको हो।
म भर्खर फिल्म हेरेर निस्किएको छु। अघि म I'm very sharp minded. तपाईँ कुनै पनि डायलग सोध्नुहोस् म भनिदिन्छु, तर मलाई सबभन्दा मन परेको डायलग, गोली ठोकेर मान्छे मार्ने मान्छे मात्रै हत्यारा हुँदैन, मर्न बाध्य बनाउने मान्छे सबभन्दा ठुलो हत्यारा हुन्छ। यो फिल्मको सबभन्दा ठुलो म्यासेज त्यही नै हो।
ए चल्ता है यार, यस्तै हुन्छ, ए हामी त साथीले सरापेको थियो हो, त्यस्तो भन्नेहरूलाई चाहिँ नो, उठ, do something, यो गर्छ।
यसले चाहिँ सम्बोधन नै गर्न खोजेको छ अथवा यसले विषयवस्तुको उठान गरेको छ, यो पनि ठुलो कुरा हो नि।
महाभोजको बारे कलाकारले दिएको यो प्रतिक्रियापछि फिल्म जहाजैमा को चर्चा गरौँ। पीताम्बरको निर्देशिका समेत रहेकी क्रिसा चौलागाईले जहाजैमा निर्देशन गर्ने भएकी हुन्। एक साता लामो जापान भ्रमणमा पुगेको समयमा निर्देशक चौलागाईले फिल्म साइन गरेकी हुन्। फिल्ममा जापानिज नायिका रजेल इचिमियालाई पनि अनुबन्धन गरिएको छ। फिल्म जापानी कलाकारसँगै नेपाली, भारतीय र फिलिपिन्सका कलाकारहरूले एकसाथ काम गर्नेछन्। हालै सार्वजनिक फिचर पोस्टरमा रिजेललाई सार्वजनिक गरिएको छ। फिल्मलाई युएनए प्रोडक्सनको ब्यानरमा उज्जवल गुरागाईले निर्माण गर्न लागेका हुन्। यता उपेन्द्र सुब्बाको निर्देशन रहेको सिनेमा जारी 2 को छायाङ्कन सकिएको छ। सिनेमा दशैंमा प्रदर्शन गर्ने घोषणा गर्दै जारी 2 को फर्स्ट लुक सार्वजनिक गरिएको थियो। सोमबार 36 दिनमा छायाङ्कन सकिएको हो। वैशाख 29 गते शुभमुहूर्त गरिएको सिनेमाको 5 थरमा छायाङ्कन गरिएको थियो। जारी 2 सिनेमा जारीको सिक्वेल हो।
यो सिनेमाको फर्स्ट लुक यसअघि नै सार्वजनिक भइसकेको छ। फर्स्ट लुकमा अभिनेता दयाङ राईलाई च्याम्ब्रुङ बजाउँदै गरेको अवस्थामा प्रस्तुत गरिएको थियो। यो सिनेमालाई स्लोगन सङ अफ च्याम्ब्रुङ राखिएको छ। जारी दुईमा अभिनेता दयाङ राई, विजय बराल, अभिनेत्री मिरुना मगरको मुख्य भूमिका रहेको छ। यसै सिनेमामा बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, माओत्से गुरुङ, मानाङ लावती, विष्णु मोक्ताङ, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, वेदना राई र सिर्जना निङलेखु लगायतको पनि अभिनय रहेको छ। त्यस्तै नयाँ चलचित्र बाटुलो जुन पनि अर्को हप्ताबाट छायाङ्कन हुँदैछ। मनसुन अथवा पानी परेको सिन सिनेमामा रहेका कारण अबको एक सातामा एक हप्ता यो सिनको छायाङ्कन हुनेछ। छायाङ्कन 9 विषयमा हुनेछ। यसका लागि सम्पूर्ण तयारी भइसकेको छ। बाँकी छायाङ्कन अनमोल केसीले जेरी अनटपको सुटिङ सकिएपछि हुने बताइएको छ। भुवन केसीको निर्देशनमा रहने चलचित्रमा अनमोल केसी मुख्य नायिकामा रहनेछन्। नायिकाको भूमिकामा टिकटकबाट उदाइएका प्रिन्सी खतिवडा अनुबन्धित हुने भएकी छिन्। यता अनमोलको अर्को फिल्म जेरी अनटपको गीत छायाङ्कन सकिएपछि यो चलचित्र बाटुलो जुनको छायाङ्कन भदौमा हुने जनाइएको छ। चलचित्र यो मन त मेरो नेपाली होले प्रदर्शन अगावै अमेरिकामा गरिएको विशेष सो मार्फत चर्चा बटुलेको छ। असार 27 गतेबाट प्रदर्शन हुन लागेको यस चलचित्रको अमेरिकाका विभिन्न सहरहरूमा विशेष सो गरिएको थियो। चलचित्रमा रोशन श्रेष्ठ, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ हैट, आयुषा समला, नारायण ख्याति लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्म गोबर गणेश निर्माण हुने भएको छ। यो फिल्मलाई चर्चित हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेले निर्देशन र निर्माण गर्ने भएका छन्। निर्माण पक्षले यो फिल्मलाई भदौबाट छायाङ्कन सुरु गर्ने तयारी गरेको छ। यो फिल्मको पोस्टर पनि केही समयमा नै सार्वजनिक हुने बताइएको छ। यो त थियो चलचित्रको यो सातामा भएको पोस्टरहरूको विशेष जानकारी। अब लागौँ कार्यक्रमको अर्को भागतर्फ। यो भागमा हामीले अतिथिसँग कुराकानी गरेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ चलचित्र क्षेत्रमा आफूलाई छुट्टै पहिचान निर्माण गर्न सफल अभिनेता बुद्धि तामाङसँग, अर्थात् हैट हैट भन्ने थेगोले परिचित तामाङसँग उनका पछिल्ला चलचित्र र उनको भोगाईसँग सम्बन्धित हेरेर कुराकानी गरेका छौँ। हेरौँ यो विशेष कुराकानी। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ एउटा हास्य कलाकार, तपाईँको बाल्यकाल कस्तो रह्यो? जस्तो सानो छँदा नै तपाईँ यो हास्य कलाकारकै रूपमा स्थापित हुन्छु भन्ने थियो?
सानो छँदा त अब त्यो बच्चै भइहाल्यो, त्यस्तो त थिएन। सानो हुँदा त, सानो चाहिँ होइन, मैले 6-7 पढेदेखि, 6 कक्षा पढेदेखि 10सम्म पढ्दाखेरि चाहिँ कलाकारिता गर्छु भन्ने कता कता चाहिँ रहेछ, प्लान चाहिँ थिएन।
स्कुल लेभलमा त केही गर्नुभएको थियो?
स्कुल लेभलमा मैले कक्षा 6 पढ्दाखेरि अन्यायको बदला भन्ने नाटकमा चाहिँ कमेडी क्यारेक्टर गरेको थिएँ। अनि त्यति बेला चाहिँ च्यान्टे भन्ने क्यारेक्टर मैले गरेको थिएँ। अनि त्यो चाहिँ एक खालको पपुलर, सबैले रुचाइदिनु भयो। अनि मेरो नामै च्यान्टे भयो। अनि च्यान्टे भनेपछि चाहिँ म त्यति बेला त चिन्नु हो भन्नेवाला चाहिँ होइन कि मलाई हेप्छस् भन्नेवालामा थिएँ।
चेन्टे भन्ने बित्तिकै भनेपछि तपाईँ त्यहाँबाट तपाईँले आफ्नो अभिनयको यात्रालाई सुरु गर्नुभयो भनौँ, जस कलाकार बन्छु भने त्यो सपनालाई थिएटरमा लगेर कहिले जोड्नुभयो, कहिलेदेखि सुरुवात गर्नु?
हजुर, थिएटरमा त मैले धेरै पछि मैले गाउँमा दुईवटा गाउँमा चाहिँ रमाइलोको लागि नाटक गरिन्थ्यो। दसैँ तिहारमा टक्क मैन्टोल बालेर बेन्च ओछ्याएर सुगुल माथि मजाले गरिन्थ्यो।
गरिन्थ्यो।
त्यसको त्यति बेला चाहिँ मैले दुईवटा नाटक गरेको थिएँ, टुहुरी चेली र अन्यायको बदला भन्ने। त्यसपछि चाहिँ नाटकप्रतिको मेरो सबै चुडियो। तर एकैचोटि एसएलसी सकियो, त्यसपछि रोजगार बेरोजगार कहाँ के कसो यो बन्छु भन्ने एउटा पर्टिकुलर सपना नभएपछि मान्छे धेरै भौतारिन्छ नि त। भौतारिँदै जाँदाखेरि चाहिँ एक दिन थिएटरमा डबली थिएटरको एउटा कार्यक्रममा चाहिँ ठोकिन पुगेँ।
ए अँ,
अनि त्यति बेला पनि एउटा सिम्पल तरिकाले नै, अनि मेरो गाउँको चाहिँ प्रभात भन्ने बाजे साथी
ए
सानोले बाजे पर्ने तर साथी ले चाहिँ त्यो शङ्करनारायण प्रजापति दाईलाई चिन्नु हुँदो रहेछ है, नाटक गर्छस् भने ल संसार ट्रेकिङ गरेर यत्रो भारी बोकेर आएर यहाँ बसिरहेको छु, नाटक नगरौँला भने।
तर साथी जस्तो।
त्यो भने होइन, तिमीले त पहिला पनि नाटक गर्थ्यौ, गर्छौ कि गरिहाल्छौ नि भने। अनि त्यसपछि चाहिँ पुष्कर सरको डबल ई थिएटरमा सुरु भयो, त्यहाँदेखि चाहिँ नाट्य यात्रा सुरु भयो।
भनेपछि डबल ई थिएटरबाट तपाईँको अभिनय यात्रा सुरु गर्नुभयो।
हजुर,
जस्तो यो तपाईँ त एउटा ग्रामीण भेगबाट भनेको अलिकति गाउँबाटै आउनुभयो।
काभ्रे। हो।
गाउँघरमा यो नाच्ने अभिनय गर्ने मान्छेलाई त्यति ठिक मान्दैन थिए कि, अलिकति यो खतम मान्छे हो, अलि यो चुलबुले स्वभावको, यो अलिक ठिक छैन है, यो पढ्नुपर्छ है, यो गरेर हुँदैन है भन्ने चाहिँ गाउँघरको त्यो त हुन्थ्यो नै। त्यो बिच त्यो त थियो नै कि गाउँघरमा त्यस्तो हुन्छ नै। त्यो बिचमा पनि पारिवारिक सपोर्ट, सामाजिक सपोर्ट चाहिँ कस्तो रह्यो तपाईँको अभिनय क्षेत्र?
मेरो चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ पारिवारिक सपोर्टले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो। अलिकति थ्रेड अलिकति मात्रै भएको भए, छिसिक्क अलिकति तलमाथि भएको भए चाहिँ म यतासम्म आइपुग्दैन थियो होला।
भनेपछि
मेरो लक्ष्य, मेरो उद्देश्यप्रति चाहिँ मेरो पारिवारिक चाहिँ पूर्ण रूपमा समर्थन हुनुहुन्थ्यो। सबले उसले गर्दैछ त ठिकै गर्दै होला नि त भन्नेमा
पारिवारिक यो आफ्नो गर्दै गरेको आफ्नो जुन सपनालाई छ नि, यसमा पारिवारिक सपोर्ट कतिको आवश्यक छ?
बेसरी आवश्यकता छ, जुन बिना चाहिँ सम्भावना छैन। भइहाले पनि आधा अधुरो मात्र भइन्छ, आवश्यक छ।
केही गर्नु छ भनेपछि तपाईँलाई पारिवारिक सपोर्ट पनि भयो, यो क्षेत्रमा पनि आउनुभयो, फिल्ममा जोडिनु भयो, तपाईँ कबड्डीबाट जोडिनु भयो है, कबड्डी फिल्मबाट तपाईँ जोडिनु भयो र दर्शकले अत्याधिक रुचाइदिनु भयो त्यो फिल्म।
हो, हजुर
मैले थाहा पाएसम्म, बुझेसम्म कस्तो अनुभूति रह्यो त्यो थिएटरबाट सिधै एकैचोटि एउटा चर्चित फिल्म हो नि त त्यति बेलाको।
हजुर हजुर। होइन, कबड्डी पनि सुरुवात भयो, तर मेरो चाहिँ यात्रा चाहिँ थिएटरदेखि सिनेमासम्मको यात्रा चाहिँ म आर्ट डिरेक्टरको हिसाबमा रूपमा काम गर्थेँ, आर्ट डिरेक्टरको रूपमा काम गर्थेँ। काम गर्दै जाँदाखेरि मैले कबड्डीभन्दा पहिला पनि टाक्रा टुक्रा क्यारेक्टरहरू गर्थेँ, रेड मनसुन त्यो थुप्रोमा सागुरुमा पनि टक्क टक्क गर्थेँ।
अलिअलि
तर एज एन एक्टरको रूपमा काम गरेको चाहिँ कबड्डीबाटै ल है म पनि एक्टरको रूपमा छु भन्ने हो। नत्र कबड्डीमा पनि अरू टेक्निकल पार्ट चाहिँ सबै मैले हेर्थेँ, भनेको मतलब म सिङ्गल होइन, त्यो टेक्निकल पार्टसँग जोडिएको पनि थिएँ। आर्ट डिरेक्टर, त्यसको कस्ट्युम, प्रप्सहरू हेर्ने, स्पोर्ट सब हेर्ने हाम्रो जिम्मामा थियो। त्यो सबसँगै सँगै अनि एक्टर पनि क्यारेक्टर
त्यो सबसँगै एक्टर हुन्छ। भनेपछि तपाईँ त्यो कबड्डी फिल्ममा जोडिँदै गर्दाखेरि तपाईँको जीवनसँग जोडिएको एउटा शब्द छ क्या, जस्तो तपाईँलाई देख्ने बित्तिकै त्यो प्रस्तुत गर्ने त्यो शब्द छ नि के,
राइट भन्ने
यो शब्द तपाईँले सोच्दै गर्दाखेरि यति हिट होला भन्ने सोच्नु भएको थियो?
त्यो त मैले सोचेको पनि होइन, सोधेको मैले कल्पना गरेको पनि होइन। खासमा रामबाबु दाइले लेख्नुभएको जस्ट त्यो चाहिँ इमोसनको हिसाबमा हो। एउटा कुनै पनि मान्छे खुसी हुँदाखेरि है धेरै खुसी लाग्यो होइन, दुःख लाग्दा पनि है के भएको यो भन्ने होइन, रिस राग सबैमा मिल्ने खालको एउटा इमोसन हो त्यो।
इमोसन है,
तर त्यो चाहिँ
त्यो भनेको हाम्रो उहाँले तपाईँबाट आएको भन्दा पनि डाइरेक्टर लेखकले
त्यो चाहिँ त्यसको चाहिँ क्यारेक्टर चाहिँ सुरुवात चाहिँ कसरी भयो भने त्यसको चाहिँ त्यो भन्छ कसरी भन्नेमा चाहिँ क्यारेक्टर डेभलपमेन्टले चाहिँ सपोर्ट भएको हो
भनेपछि क्यारेक्टरसँग त्यो चिज म्याच खायो।
शब्दसँग चाहिँ।
भनेपछि अहिले तपाईँ हर फिल्महरूमा हैट भन्दै गर्दाखेरि त्यो तपाईँले हैट भन्दाखेरि दर्शक दीर्घाबाट जुन ताली आउँछ नि, त्यो चाहिँ तपाईँले कन्टिन्यू सबैमा गरिराख्नु भएको छ कि के छ?
छैन, त्यस्तो त कन्टिन्यू छैन, तर कोही कोही काहीँ काहीँ चाहिँ डिमान्ड स्क्रिप्टमा हामीले स्क्रिप्टमा यति नै हजुर, तर त्यसको चाहिँ क्यारेक्टर मैले अघि भनेको चाहिँ क्यारेक्टर हो खासमा।
त्यो क्यारेक्टर भएछ
पुरै के किन बित्ला जस्तो ती एकदम निधार सिधार भत्काएर
त्यो।
सासै रोकेर के किन भन्ला भने जम्मा हैट भन्ने खालको क्यारेक्टर हो। तर त्यो सबै क्यारेक्टर त्यो डाइलग चाहिँ सबै क्यारेक्टरमा फिट हुन्छ भन्ने छैन। हरेक फिल्ममा हरेक क्यारेक्टरको आफ्नो आफ्नो गोल हुन्छ, आफ्नो आफ्नो भोगाइ हुन्छ, देखाइ हुन्छ, सोचाइ हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट भोगाइ सोचाइमा चाहिँ त्यो एउटै चिज चाहिँ मिल्दैन, तर कबड्डीको लागि चाहिँ पर्फेक्ट थियो।
मिल्दैन एकदम। कबड्डीको लागि त्यो पर्फेक्ट थियो, जुन कुराले अब कबड्डीका हर सिरिजमा पनि हिट हुँदै गयो।
त्यसपछि चाहिँ कबड्डीबाट सिरियलमा आएँ, मेरी भाषामा त्यसलाई अझ अलिकति ब्राइट अलिकति भयो। अनि सिरियलबाटै फेरि छक्का पन्जामा आयो, छक्का पन्जामा पनि त्यो
छक्का पन्जाको कुरा त म एकछिनमा गर्छु तपाईँसँग। जस्तो मैले अर्को एउटा कुरा तपाईँलाई यहाँनिर के जोड्न चाहेँ भने, हँसाउने भन्ने कुरा, हँसाउने अभिनय गर्ने भन्ने कुरा त जीवनमै एउटा भित्री आफ्नो जीवनबाट त एकदमै गाह्रो कुरा हो नि त होइन?
त्यो हो हो।
एकदमै गाह्रो कुरा हो नि त हँसाउनु, अरूलाई हँसाउनु रे। आफू कहिलेकाहीँ चाहिँ आफू रुँदा पनि आफूभित्र रोइराखेको छ भने अब आफूलाई त्यो पात्र त्यो चरित्र दिनु छ, मान्छेलाई हँसाउनु छ भने आफू रोएर पनि अरूलाई त्यो देखाउनु पर्ने हुन्छ। तर तपाईँको जीवनमा तपाईँलाई सबैभन्दा हुन्छ नि हँसाउने क्रममा सबैभन्दा गाह्रो लागेको, त्यो अभिनयमा गाह्रो लागेको कुरा चाहिँ केही छ त्यो पल हुन्छ नि?
त्यस्तो यस्तो हो, जस्तै मैले गर्दाखेरि चाहिँ मेरो चाहिँ काम गर्ने तरिका चाहिँ कस्तो भने हँसाउँछु भनेर गरिएको हुँदैन। त्यो क्यारेक्टरको डिमान्डको अनुसारमा यसो ग्राफ अनुसार हुँदै जाने, म यति भयो भने चाहिँ यसले चाहिँ स्वादिलो हुनसक्छ भन्ने चाहिँ मैले खासमा त अब म तपाईँले हजुरले अघि भन्नुभएको थियो नि त हास्य कलाकार भने म हास्य र रुन्चे कलाकार नै त्यो होइन, त्यो नमान्ने खालको कि एउटा कलाकार हो, कहिले हँसाउनुपर्छ, कहिले कहिले हाँस्छ, कहिले रुन्छ, त्यो त सबैले गर्छ।
पर्छु
तर त्यसको क्रियाकलाप हेरेर चाहिँ अडियन्सले हाँस्नुहुन्छ, कहिले रिसाउनुहुन्छ, कहिले खुसी हुनुहुन्छ, त्यो अलग कुरा हो। मैले अरूलाई हँसाउँदै गर्दाखेरि म त्यस्तो हँसाउन गाह्रो भएको भन्ने चाहिँ त्यस्तो त छैन, किनभने क्यारेक्टरको हिसाबमा म आफ्नो इमान्दारपूर्वक गर्दै गएपछि चाहिँ ल है मलाई हँसाउन गाह्रो भयो भन्ने खालको चाहिँ छैन।
छैन है? छैन त्यस्तो। भनेपछि यो जस्तो
तर जीवनमा तर पनि एउटा एक्टरको जीवनमा चाहिँ आफ्नो मुड, आफ्नो पर्सनल थिङ्किङ एकातिर छ, भोगाई आफ्नो गुज्रिरहेको छ।
मैले भन्न खोजेको चाहिँ तपाईँले अभिनय गर्दाखेरि चाहिँ तपाईँको मनमा एउटा भइराखेको हुन्छ र तर अभिनयमा चाहिँ एउटा गर्नु पर्दाखेरिको त्यो कुनै त्यो पीडा हुन्छ नि, यो नगर्न पाएको भए पनि हुन्थ्यो नि आज भन्ने, त्यस्तो त्यो पल क्षण कुनै सुटिङको क्रममा
त्यसमा त्यस्तो त छैन। एकचोटि चाहिँ बुवा बित्नु हुँदाखेरि पनि, बित्नुभन्दा अगाडि बुवा चाहिँ भेन्टिलेटरमा हुनुहुन्थ्यो, तर म चाहिँ सुटिङ सेटमा थिएँ। त्यो हुँदा चाहिँ ओहो भन्ने भयो, तर सर्टेन टाइमको लागि हो, म यो काम सकाएर पुगिहाल्छु भन्ने टार्गेट भएको खटक्क।
भन्ने चाहिँ भयो। आफ्नो चरित्रलाई चाहिँ त्यो बेलामा पनि तपाईँले बिर्सिनु भएन।
त्यो त बिर्सियो भने त हामी आफै बिर्स्यौँ नि त।
कहिलेकाहीँ चाहिँ मान्छेको हुन्छ नि तनावमा चाहिँ के गरौँला भनेको के भइदिन्छ भन्ने हुन्छ नि त।
त्यस्तो त हुन्छ। जस्तै नर्मल लाइफमा पनि आफू हस्पिटलमा एकचोटि मेरो हात भाँचिएको थियो, हात भाँच्दाखेरि हात भाँच्यो भने तपाईँको हात भाँच्यो, म खुसी मनाऊ होला,
त्यो मुभमेन्ट पीडा छ आफूलाई होइन,
आफूलाई के हो हात भाँच्यो ला भने एउटा हुनु पऱ्यो, तपाईँको पनि हात भाँच्यो भने खुसी भएर एक सेल्फी जाओस् न भन्ने
त्यस्तो पनि छ मुड।
त्यो पनि हुन्छ।
तपाईँ यस्तो हँसाउने मान्छे होइन, हर शब्द हर कुराहरूमा तपाईँलाई देख्दा मान्छेहरू हाँस्छन्। जीवनमा चाहिँ तपाईँ कतिको गम्भीर हुनुहुन्छ?
म बेसरी गम्भीर छु नि खासमा। कबड्डीको क्यारेक्टरसँग चाहिँ म मिल्दाजुल्दा हो भन्नुको कारण चाहिँ त्यो अलिक कम बोल्ने, अहिले अचेल त म बेसरी गफाडी भएको छु, नत्र मेरो नेचर चाहिँ केही समय अगाडिसम्म चाहिँ एकदम कम बोल्ने अनि हँसाउँछु भन्दा पनि कुनै चिज गर्दाखेरि चाहिँ स्वादिलो लागेको चिज मात्र हो होइन, सकेसम्म धेरै किन भन्ने आफूलाई चाहिने ठाउँमा मात्र बोलाउँ भन्दाखेरि चाहिँ चाहिने ठाउँमा ठ्याक्क मिलेको बेलामा चाहिँ मान्छेलाई स्वाद लाग्ने, स्वादले चाहिँ कहिले हाँस उठ्न सक्छ, कहिले स्वादिलो लाग्न सक्छ, त्यो त्यो
एकदमै भनेको आवश्यक ठाउँमा तपाईँ बोल्नुहुन्छ, नत्र भने
त्यस्तो खालको थिएँ।
अहिले अहिले अहिले
अहिले अलिक गफाडी भएको छ केटो।
बढी भयो है। जस्तो तपाईँको यो जीवनमा चाहिँ स्टेज सोहरू पनि गर्नुभयो। स्टेज सोहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँ चाहिँ यताबाट मजाले हँसाइरहनु भएको छ, मेरो यो क्यारेक्टर, मेरो यो शब्द, यो डायलगले चाहिँ पक्कै हाँस्छन् भन्ने तपाईँमा छ, तर दर्शक दीर्घातिर चाहिँ कति नहाँसेको त्यो छेड छ कहिले त्यो?
त्यसको अपोजिट चाहिँ छ मेरोमा चाहिँ। म चाहिँ थिएटर गर्छु, थिएटर गर्दाखेरि चाहिँ एउटा पिन ड्रप साइलेन्समा टक्क हाँसे पनि मात्रै हुनुपर्ने, ए भन्न नमिल्ने खालको हुनुपर्ने।
हजुर
अब स्टेज प्रोग्राममा एकदमै कम गर्छु, तर पनि बाध्यता बस जाँदाखेरि चाहिँ टक्क जाँदाखेरि मेरो कुरै नसकेर आ हुटिङ आउने त्योहरू हुँदाखेरि चाहिँ रिस उठ्थ्यो, ल मेरो कुरै
आफू क्यारेक्टर एकातिर छ होइन, डरै हाँस्दैछ, तपाईँको ट्याक्कै उल्टो हो।
त्यो चाहिँ पिन ड्रप साइलेन्समा काम गर्ने टाइपको बानी परेर के, तर त्यो खालको माहौल, तर त्यो चाहिँ विधै फरक हो नि त स्ट्यान्डअप कमेडी भन्ने त।
एकदम हो नि, हो
तर त्यो म त्यति धेरै त गर्दिनँ, गर्दाखेरि कहिलेकाहीँ बाध्यतावश स्टेजमा चढ्दाखेरि चाहिँ टक्क आफ्नो कुरा सुनिदियोस् होइन, स्वाद लियोस्, हाँस्दाखेरि पनि एकदम स्वाद लिएर घर पुग्दा पनि त्यो चिज सम्झेर हाँस्नु होला भन्ने हुन्छ।
हो,
कहिले काहीँ त्यो हो त्यसको अपोजिट, त्यही चाहिँ सब मोबाइल किचेर।
ठ्याक्कै अगाडि मोबाइल तेर्साइदियो भने सकियो। जस्तो यो गर्दै गर्दाखेरि चाहिँ तपाईँ अब फिल्म बनाउने, आफै निर्माता बन्ने तयारीमा पनि हुनुहुन्छ।
हजुर हो।
भनेपछि यो अर्काको फिल्ममा, अरूले लगानी गरिदिएको फिल्ममा अभिनय गर्नु र आफैले चाहिँ निर्माण गर्नुमा कतिको कठिनाइ, के कति भोग्दै हुनुहुन्छ?
पहिलो कुरा त म यो क्षेत्रबाट नभागौँ कि भन्ने आफ्नो लोभ हो है, किनभने अब म झन्डै 14 वर्ष भइसक्यो, त्यही हाइट भनिरहेको छ, हिँडिरहेको छ, त्यति मात्रै हो होइन। कहिलेकाहीँ आफ्नो कुण्ठाहरू यता थिएटरमा पोखौँला अरे, काहीँ केही गरौँला अरे होइन, तर आफूले यही क्षेत्रमा जीवनलाई समर्पण
म त्यति मात्रै होइन है, हाइट मात्रै होइन, यता पनि छु भन्ने देखाउन
होइन, त्यस्तो होइन। अब त दिक्क लाग्दै जान्छ नि त होइन, सर्टेन टाइममा पो हरेक चिजको लिमिट टाइम हुन्छ नि त। टाइम सिद्धिँदै गएपछि त्यसको त्यो दिक्क लाग्ने, वाक्क लाग्ने, देख्दै रिस उठ्दै, भेट्दाखेरि पनि पिटौँ जस्तो हुने, त्यो हुनुभन्दा होइन टक्क आफ्नो तरिकाहरू फरक गर्ने, तर सेक्टर नछोड्ने भन्ने मात्रै हो।
हुन्छ। भनेपछि तपाईँ यही कुरालाई जोड्दाखेरि बिस्तारै निर्देशनमा पनि हात हाल्ने कि भन्ने सोच्नु।
त्यो त कम्पलसरी छ नि
एकदम
एकदमै, नत्र त अनि म त पछि पछि त भइसक्यो, हजुरको हाइट सुनिसकेँ, अब के त भन्नेतिर हुन्छ।
हो हो, के त भन्ने चाहियो, अर्को के त नयाँ के त भन्ने
तर भन्ने हुन्छ, त्यो त नयाँ त अब आफूले मात्रै त सम्भावना हुँदैन होला, त्यसको अर्को पाटो के हुनसक्छ भन्ने।
पक्कै पनि। तपाईँको जीवनमा छ नि, जीवनमा सबैभन्दा ठुलो प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ, कसलाई ठान्नुहुन्छ?
त्यस्तो भयङ्कर ठुलो ठुलो प्रेरणाको स्रोत चाहिँ मेरो एकजना मात्रै हुनुहुन्न, थुप्रैजना हुनुहुन्छ। त्यस कारण सबै एकजना मात्र त भएन, बुवा आमा त अभियसली भइहाल्यो, साथी, आफ फ्यामिली, मेरो दिदीबहिनीहरू, सब चिज त हो।
आफूले नाम हुँदा झट्ट नाम लिँदाखेरि लिनु न। बुवा आमा त अभियसली तपाईँको एउटा खुड्किलो भइहाल्यो हो।
तर यस्तो रहेछ, प्रेरणाको स्रोत भन्नाले चाहिँ एउटा मात्र एकजनाको मात्र स्रोतले चाहिँ समुद्र नबन्दो रहेछ कि, खोला मात्र बन्दो रहेछ कि। स्रोत कति धेरै भयो भने चाहिँ समुद्र बन्न सक्दो रहेछ जस्तो पनि लाग्छ मलाई। मैले आफूले पनि जस्तै मैले कुनै पनि क्यारेक्टर गर्दाखेरि पनि जस्तै एउटा मात्रै क्यारेक्टरलाई फलो गऱ्यो भने त्यसको के के पुग्दैन क्या, चार पाँचजना क्यारेक्टर मिलायो भने त्यसको स्पेसल स्पेसल तान्न सक्यो भने त भन्ने लाग्छ नि त।
भनेपछि तपाईँको यो जुन अब म तपाईँको अहिले फिल्म चलिराखेको छ होइन, महाभोज चलिराखेको छ, कबड्डी फिल्म गर्दै गर्दाखेरि अहिले महाभोज फिल्ममा तपाईँ आउनु भएको छ, एउटा हाँस्य छक्का पन्जा जस्तो हाँस्य जनराको बाट तपाईँको एउटा क्यारेक्टर, एउटा यस्तो किरदार निभाइरहनु भएको छ महाभोजमा, सामाजिक सन्देश दिने फिल्म छ क्या, यहाँ हाँस्य व्यङ्ग्य भन्दा पनि बढी सामाजिक सन्देश दिने फिल्ममा जोडिनु भएको छ।
महाभोज।
यो महाभोजमा खेल्दै गर्दाखेरि 81 कमेडीबाट सामाजिक परिवेशको एउटा त्यो फिल्ममा जोडिँदाखेरिको अनुभव के छ?
होइन, म त एउटा कलाकार हुँ होइन, त्यसमा त मैले आफूले गर्न सक्ने हुन सक्ने त सबैमा गर्नुपर्ने हुन्छ, कमेडी भए पनि, सामाजिक अर्थात् ड्रामा जेमा पनि। तर महाभोजको चाहिँ अलिकति विशेषता भनेको चाहिँ अहिलेको जल्दो बल्दो इस्यु होइन, हामीले देखेका भोगेका आफ्नै जीवनमा देखिएका समस्यालाई चाहिँ फिल्मको रूपमा पनि देखेर यो चाहिँ यस्तो है भनेर त्यो समस्यालाई उठाएको सब्जेक्ट भएको हुनाले चाहिँ महाभोज चाहिँ एउटा सामाजिक।
एकदमै त्यो जस्तो यो फिल्म महाभोजले चाहिँ एउटा भ्रष्टाचारको, एउटा सहकारीमा चाहिँ एउटा भ्रष्टाचारको चाहिँ मुद्दालाई उठाएको छ होइन। तपाईँ नेपालमा हुने यस्ता भ्रष्टाचारका मुद्दाहरूका विषयमा कतिको गम्भीरता हुनुहुन्छ, कतिको गम्भीर हुन्छ यो विषयमा, कतिको
म त गम्भीर त बेसरी गम्भीर हो, म मात्र गम्भीर भएर नहुने रहेछ संसारमा
को के चाहिँ गर्नुपर्छ यो विषयमा?
होइन। गम्भीर हुनुपर्ने चाहिँ जसले राज्य सत्ता चलाइराख्नु भएको छ, जो जो सिस्टममा हुनुहुन्छ उहाँहरू सबै गम्भीर, फेरि गम्भीर मात्रै भएर पनि भएन, तर अपडेट पनि हुनु पर्यो, यस्तो हुनुपर्ने छ, सब चिजलाई चाहिँ हुनुपर्छ होला। सबै निस्वार्थ तरिकाले मैले पाउनुपर्ने यति हो, होइन, यसमा सन्तुष्ट हुनु पर्यो, त्योभन्दा बाँकी चाहिँ राज्यको है देशको है भन्ने सोच भयो भने चाहिँ सायद हुन्थ्यो होला कि जस्तो लाग्छ।
तपाईँले त अभिनय मार्फत यो चिज यस्तो छ है भनेर देखाउन खोज्नु भएको हुन्छ।
हामी त अभिनय, हामी कला सेक्टर भनेको त राज्यले जानेर आँखा पुग्दैन, जानेर समस्या पर्छ, जो उत्पीडनमा छ त्यसको आवाज उठाउने, त्यसको समस्या उठाउने हाम्रो जिम्मेवारी भयो होइन। तर माथि हामीले उठाएको सब्जेक्टलाई पनि मनन गर्नुपर्ने चाहिँ रुल्स बनाउने हामीले नै चुनेर पठाएको नेताहरूले बुझ्नुपर्ने कुरा चाहिँ हो।
जस्तो तपाईँ पनि एउटा हाम्रो यो साझा समस्या हो सहकारीको समस्या। यो सहकारीको समस्यामा चाहिँ तपाईँ या त तपाईँको छरछिमेक आफन्तमा त्यस्तो भोगेको भन्ने केही छ?
म चाहिँ अहिलेको जुन ठुल्ठुलो काण्डहरूमा चाहिँ परेन, तर गाउँको हिसाबमा सहकारीमा चाहिँ इन्भल्भ चाहिँ भएको हो, त्यस्तो खालको समस्यामा भोगेन। मलाई के लाग्छ चाहिँ भने सहकारी भनेको चाहिँ आर्थिक क्रान्तिको लागि गाउँ गाउँबाट हुने खालको एकदमै सहरको लागि त राम्रो ब्याङ्क भयो। सहकारी भनेको चाहिँ आफ्नो थोर थोरै कमाएर थोर थोरै बचत गर्ने स्पेसको लागि र बचाएर ठुलो सपनाहरू बुन्ने खालको स्पेस भएको हुनाले चाहिँ त्यो खालको काममा चाहिँ त्यसले चाहिँ अझै आर्थिक क्रान्तिमा चाहिँ एकदम छिटो फड्को मार्ने
बुझ्ने यो फिल्मले चाहिँ ती चिजलाई कसरी जोड्या छ?
त्यो हुनुपर्ने ठाउँमा चाहिँ हाम्रोमा के छ भन्दाखेरि यी सबैको सपनाहरू आफ्नो घाँस काटेर होइन, घाँस भन्छ नि, काटेर आफ्नो इच्छाहरूलाई मारेर जम्मा पारेको पैसाहरूमा चाहिँ केही केही साथीहरूले चाहिँ ती मर्म नबुझेर ती पैसाहरूमा चाहिँ महाभोज मनाइराखेका छन् भन्ने सब्जेक्ट चाहिँ हो, जसमा चाहिँ
घाँस काटेर भनेपछि जुन पैसालाई सही ठाउँमा सदुपयोग गरिनुपर्ने हो, जनताको पैसा जनतामाथि लगानी गरिनुपर्ने हो, तर यहाँ केही हुने खानेहरूले चाहिँ त्यो पैसा आफ्नो जीवनमा प्रयोग गरिरहेका छन्, आफ्नो स्वार्थ पूर्तिका लागि चाहिँ त्यो प्रयोग गरिरहेका छन् भन्ने कुरा महाभोजले देखाउँछ।
जुन सपना देखाएर जम्मा पारिन्थ्यो।
तपाईँको यो फिल्ममा तपाईँले आफ्नो अभिनय गर्दै गर्दाखेरि महाभोजमा सबैभन्दा रोचक पाटो चाहिँ के छ?
रोचक बाटो त दुखी नभइकन कामै दुखी भइकन त कामै गर्दैन, सधैँ खुसी रमाइलो गर्दै काम गर्ने हो, मजाले खुलेर काम गरियो। सबभन्दा चाहिँ सब्जेक्ट नै यो खालको सब्जेक्ट अलिकति गहन सब्जेक्ट हो। यो खालको सब्जेक्टलाई आम दर्शकहरूले रुचाउनुहुन्छ हुन्न होइन, त्यो चाहिँ अलग कुरा थियो, यो चाहिँ च्यालेन्जको विषय पनि थियो होइन। त्यसकारण यो चाहिँ सामाजिक कथा अहिलेको करेन्ट इस्युसँग मिल्दोजुल्दो एकदम नै कथासँग चाहिँ कतिको दर्शकले रुचाउनुहुन्छ भन्ने।
दर्शकलाई महाभोज हेर्न चाहिँ किन आउने
किनभने हामीले चलचित्र त मनोरञ्जनको लागि हेर्नुपर्ने हो, त्यसको लागि त तपाईँले मनोरञ्जनको पाटो त भरपुर छँदैछ, त्यो सँगसँगै इन्फर्मेसन र यस्तो पनि भइराखेका छन्। हामीले आफ्नो अधिकारलाई कसैले उठाइदेला वा कसैले मागिदेला र म प्राप्त गरौँला भनेर सोच्दा पनि नहुँदो रहेछ। यसरी यसरी समस्या पर्दो रहेछ, आफ्नो कुराको लागि आफ्नो समस्याको लागि उठाउने आइडियाहरू काहीँ केही
भन्ने चाहिँ छ। पक्कै पनि। जस्तो म अब अन्तिममा आउँदैछु कार्यक्रममा चाहिँ तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने त्यो पनि राख्नुहोला।
आउनुभयो तपाईँ।
तर मैले एउटा कुरा चाहिँ के सोध्न चाहेको भने हास्य प्रतिभाले चाहिँ कसरी महत्त्वपूर्ण कुराहरू हुन्छ नि, सामाजिक कुराहरू, सामाजिक दायित्वका कुराहरूलाई हास्य प्रतिभाले चाहिँ कसरी उठान गर्न सक्छ र कसरी प्रतिपादित गर्न सक्छ,
मान्छेलाई सबभन्दा प्रभावकारी चाहिँ हँसाइ हँसाइ अलिकति सचेतना जगाउन चाहिँ एकदम प्रभावकारी मानिन्छ होइन। हाँसी हाँसी के टर्चर ओहो हो रहेछ भन्नुभन्दा हो त रहेछ त भनेर घर गएर समस्याको बारेमा रियलाइज हुनु र अहिले मजाले खुल्नु भने चाहिँ त्यसले चाहिँ माइन्डलाई पनि अलिक सार्प भयो, सफा भयो, अनि हामीले सोच्ने तरिका पनि अलिकति ब्राइटली भयो। मजाले तनाव नलिकन गर्दाखेरि चाहिँ दिमागले पनि तुरुन्तै एक्सेप्ट गर्यो। ती चिज भएको भएर हास्य विधाबाट चाहिँ अझ अझ इस्युहरूलाई मुद्दाहरूलाई उठाउँदाखेरि चाहिँ एकदमै सजिलो हो।
स्थापित गर्न एकदमै सजिलो हुन्छ। केही छ दर्शकलाई भन्नुपर्ने?
दर्शकलाई त अन्तमा त नमस्कार भन्न चाहन्छु। महाभोज चलिराखेको छ, हजुरहरूले हेर्नुहोला, कस्तो लाग्यो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाले नै हामीले आगामी सब्जेक्टहरूलाई पनि यसरी छान्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने हामीले बाटो पाउँछौँ। धन्यवाद भन्नु, धन्यवाद हजुरलाई पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो सँगै आजको हाम्रो कार्यक्रम पनि यहीँ सकिन्छ।
नेपाली चलचित्रबारे यस्तै विशेष जानकारीसँगै आगामी साता पुनः उपस्थित हुनेछौँ। हामीलाई माया गर्न नछोड्नुहोला। हेर्दै गर्नुहोला कार्यक्रम फिल्मी फन। नमस्ते।